म चाहिँ अहिले हाम्रो सान्त्वना चर्चमा आएको छु। यो चाहिँ याम्दीको बाटो हो, होइन? यता पारि चाहिँ पेङ्गुइन स्विमिङ पुल जाने बाटो छ, होइन? अनि पछाडि चाहिँ हाम्रो चर्च देख्न सक्नुहुन्छ, सान्त्वना चर्च। यहाँबाट चाहिँ अब हामी भित्र छिर्नेछौँ। ओके, हेर्नुहोस् है, यस्तो छ बाटो। ऊ त्यहाँ चाहिँ पेङ्गुइन स्विमिङ पुल जाने बाटो भनेर देखाएको छ, होइन? र हामी चाहिँ यहाँबाट जानेछौँ। यो हाइवे भयो। र सान्त्वना चर्च नेक्स्ट लेभल। आम्मा है, बोर्ड देख्न सक्नुहुन्छ, हाम्रो बोर्ड, सान्त्वना चर्च। दायाँतर्फ। यहाँ चाहिँ हाम्रो माथि नै लाइट छ, बेलुका पनि एकदमै उज्यालो झिलिमिली ढकमक्कै हुने तरिकाले। हाम्रो गेट अनि हाम्रो स्टारै स्टार, नेक्स्ट लेभल। जय मसीह दाजु। हाम्रो यहाँ दाईहरू हुनुहुन्छ आमा साफसफाइमा। उही दाई, यो के फलेछ यो?
कुन? यो अस्ति उहाँ थियो नि, के भन्छ त्यसलाई, ढाकल कुरो कि के भन्छ? ऊ त्यसको।
ए हजुर, नेक्स्ट लेभल। सान्त्वना चर्च बाहिरबाट यस्तो छ, भित्र चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। वाउ, नेक्स्ट लेभल देखेको छ। अब हामी चाहिँ डेकोरेसन त नेक्स्ट लेभल छ त है। अब हामीहरू चाहिँ क्यारोलको लागि भोलि अनि तयारी गर्दैछौँ। हामी सान्त्वना जवानहरू चाहिँ भोलि हामी क्यारोलमा जाँदैछौँ। त्यस कारणले गर्दाखेरि अनि हामी चाहिँ यता चर्चमा आएको सामानहरू मिलाउनुको लागि। हाम्रो सामानहरू चाहिँ भोलिको लागि सबै प्याक गरिसकेका छौँ हाम्रो क्यारोल टिमको लागि। अनि हामीले यसरी माइकहरू, होइन, अब सबै स्पिकरहरू, मिक्सर अनि गिटार बेसहरू अनि वायरहरू सबै हामीले युज गरिसकेका छौँ। अनि हामीहरूसँग चाहिँ हाम्रो मिक्सर त्यहाँ पनि छ, होइन, र हामीले त्यो चाहिँ चलाउँदैनौँ। हामीहरूसँग चाहिँ बेस गिटार र गिटार युज गर्छौँ। मादल छ हामीहरूसँग। हामी प्रभुको महिमाको निम्ति सबै सकेसम्म समेट्ने कोसिस गरिरहेका छौँ। अनि डेकोरेसन पनि साह्रै राम्रो लाग्यो हाम्रो चर्चको। त्यही भएर चाहिँ म घुमेको घुमे मात्र गरिरहेको कि तपाईँहरूलाई देखाउनको लागि। कस्तो लाग्यो यसो कमेन्ट गरिदिनुहोस् न हाम्रो डेकोरेसन चर्चको है। प्रभुमा भएर हाम्रो दिदीहरूले एकदम मेहनत गर्नुभएको छ। धन्यवाद। जय मसीह छ। जय मसीह। धन्यवाद। Next level. यस्तो राखौँ, स्टार, स्टार। क्या स्कुटर सर्भिसिङमा हालेर आइयो। यस्तो छ बाटो, माया लाउँछ क्या नगुडाइ भन्ने यस्तो बाटोमा। यहाँ नि बाबा, आफू एकातिर, स्कुटर अर्कोतिर, पुग्ला भन्ने डर छ, आफू जोगिनुपर्छ। बाटो चाहिँ बर्खामा त यहाँ त मजाले खोलै बग्छ नि, बर्बाद छ गाइज, हेर्नुहोस्। सबैजनालाई जय मसीह। हाम्रो चाहिँ आज पहिलो हाम्रो सान्त्वना चाहिँ क्यारोल हाम्रो एल्डर अमर भेनाजुकोमा रहेको छ। जय मसीह दाजु, आरामै हुन्छ दाइ? हाम्रो सबैजना जय मसीह। हाम्रो सबैजना क्यारोल टिमहरू चाहिँ एकदमै रेडी हुनुहुन्छ यहाँनिर, एकदमै तम तयार। धन्यवाद, गुड मर्निङ, जय मसीह, येशू ख्रीष्टको नाउँमा। जय मसीह, जय मसीह, आमा, जय मसीह, आमा, जय मसीह दाजु, ल गुड मर्निङ। आमा, यस्तो नेक्स्ट लेभल छ है सबैजनालाई।
Good, next level.
भयो तपाईँको जन्मोत्सवको खुसियालीमा प्रभु, हामी यसरी क्यारल गाउँदै प्रभु, यसरी हाम्रो परिवारहरूसँग यसरी रमाउँदै अनि प्रभु हाम्रो छरछिमेकीहरूसँग रमाउँदै प्रभु तपाईँलाई उचाल्न तपाईँको जन्मोत्सवको खुसियाली मनाउनको लागि सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा।
हामीलाई कुनै चोटपटक लागेन, हामी सही सलामत छौँ, तपाईँको स्कुटर ड्यामेज भयो, म तिर्दिन्छु नि। मिठोसँगले पनि हामीले त्यसलाई रिजल्भ गर्नु सक्ने कुराहरू हामी तनावमै जानुपर्छ। समाधान गर्ने कुरा पनि हामी केमा जान्छौँ? तनाव। किन भन्दा हाम्रो भित्र नै के छ? हामी प्रब्लममा छौँ। न बाहिरबाट हामी सुरक्षित छौँ, न भित्रबाट सुरक्षित छौँ। बाटोमा हिँड्दै गरेको हुन्छ मान्छे, पुक्लुक्कै मर्छ। चुनौतीले भरेको छ हाम्रो जीवन। अहिले हामी रमाउँछौँ, हामी गाउँछौँ, तर कतिचोटि घरमा फर्किँदा हामीलाई त्यही चुनौतीले पर्खिरहेको हुन्छ। हाम्रो अस्तित्व त्यही छ। त्यही कारण यहाँनिर भनेको छ, किनकि हाम्रो निम्ति एउटा शरीर दिएको छ। यो दुःख र कष्ट बुझ्नु उहाँ आउनु भएको छ। तपाईँ र मेरो प्रब्लम बुझ्नु उहाँ आउनु भएको छ। अनि उहाँले पनि, फेरि म भन्दैछु, किनभने हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमा हुनेछ। येशू प्रभुले कुनै धर्म घरमा लिएर आउनु भएन, शासन लिएर आउनुभयो, राज्य लिएर आउनुभयो, सरकार लिएर आउनुभयो। एउटा गभर्मेन्ट, कहाँको सरकार? स्वर्गीयको सरकार लिएर आउनुभयो उहाँ, जसलाई अङ्ग्रेजीमा किङडम अफ गड भन्छ, परमेश्वरको राज्य भन्छ। उहाँले लिएर आउनुभयो। उहाँको काँधमा हुनेछ अरे। त्यो राज्यभित्र जब हामी पस्छौँ नि, त्यो राज्यको मिठास छुट्टै छ।
राहुल भैयालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एकदम असल वचन चाहिँ हाम्रो माझमा छोडेर जानुभएको छ। हुन्छ, यो समय चाहिँ हामी यो क्यारोलको अन्तिम अन्तिममा आइसकेको छौँ। त्यसको लागि चाहिँ हामी पहिला सुरु चाहिँ उहाँहरूको परिवार, जतिजना परिवार हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी आशिषको प्रार्थना गर्नेछौँ। आशिषको प्रार्थनाको लागि चाहिँ हाम्रो आदरणीय करुणा दिदी चाहिँ अगाडि आइदिएर हाम्रो जतिजना घर परिवारहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ आशिषको लागि प्रार्थना गरिदिनु होला।
हामी तपाईँमा भएर रमाइराखेका पाउँदछौँ, जब त्यो उपहारलाई खोलेर हेर्दछौँ, सबै महिमा तपाईँलाई दिँदै माग्छु प्रेम गर्ने जीवित येशू ख्रीष्टको नाममा, आमेन।
हुन्छ, धन्यवाद दिदीलाई पनि यो समय। अनि आदरणीय हाम्रो एल्डर होम दाई अगाडि आइदिनु होला है।
एल्डर अमर तामाङ फ्यामिली आइदिनु होला है अगाडि। सबैजनाले ताली बजाइदिनु है। अनि राहुल छेत्री फ्यामिली आइदिनु होला है। यो चाहिँ हाम्रो मेरी क्रिसमसको कार्ड है। हुन्छ, अनि यसरी नै निरु एन्ड तोपलाल फ्यामिली आइदिनु होला। यसरी नै हाम्रो अस्मिता एन्ड सन्दीप जीसी फ्यामिली आइदिनु होला। हुन्छ, धन्यवाद हाम्रो भाइलाई। हुन्छ, यो समय चाहिँ हामी अब अन्तिम अन्तिममा आइसकेको छौँ। हुन्छ, हाम्रो चाहिँ सानो सूचना छ है, कृपया क्यारोल टिमहरू फेरि पनि हाम्रो 4 गतेको दिनमा चाहिँ हाम्रो आदरणीय डिकन फिलिप दाई र फिलिप दाईको फ्यामिलीमा भेट्नेछौँ।
सुरेन्द्र, सुदीपले बोला। लिनुहोस् है सुरेन्द्र भाइ, के रहेछ है गिफ्ट? गिफ्ट के रहेछ है त, के रहेछ है त? ओहो, हामी अनबक्सिङमै छौँ है, अनबक्सिङमै छौँ। Wow, next level. Wow, भाइलाई के पर्यो? वाउ, तपाईँलाई त हजुर नेक्स्ट लेभल परेछ त। धन्यवाद, म एउटा लिइदिन्छु ल, धन्यवाद। वाउ, डियर खाजा पर्यो नि। वाउ सलोमी, वाउ, कस्तो ज्ञानी भएर आएको है। हजुर,
बिमला दिदी, बिमला दिदी,
भ्लगमा आउँछ है, भ्लगमा। भीमा भाउजू भ्लगमा आउनुहुन्छ है हजुर नै बहिनीहरू है।
डाटाबाट गर्ने हो कि?
चन्द्र दिदी भ्लगमा आउनुहुन्छ है। आमा भ्लगमा आउनुहुन्छ है तपाईँ। कस्तो लाग्यो खाजा?
मिठो।
हजुर धन्यवाद। ओहो, खोइ दुईजना खाजा खायो तिमीहरूले? खायो? अरे वाउ, ल नेक्स्ट लेभल है, भ्लगमा आउँछ है, भ्लगमा नेक्स्ट लेभलमा है। होइन आउनु पऱ्यो नि होइन।
सब्सक्राइब गर्नु पर्यो। च्यानलको नाम भन्नु त।
फिलिप तामाङ। सबै सबैलाई मेरी क्रिसमस, सबै सबैलाई ह्याप्पी क्रिसमस, सबै सबैलाई मेरी क्रिसमस, सबै
Bye bye Christmas.
Bye bye Christmas. मामी डान्स, आमाको कडा डान्स, क्रान्तिकारी डान्स। सबै सबैलाई मेरी क्रिसमस, सबै सबैलाई ह्याप्पी क्रिसमस, सबै सबैलाई मेरी क्रिसमस, सबै सबैलाई। हे
सबैलाई हुनुहुनेछ।
यार हाम्रो भाइहरू चाहिँ अति अति हाम्रो जोसिलो भाइहरू, हाम्रो नेक्स्ट लेभल हाम्रो सुदीप भाइ, सुरेन्द्र भाइ, हाम्रो सुगम भाइ, हाम्रो भान्जा कता जानुभयो? ओ भान्जा बाउ, आमा मिक्सर सिक्सर बोकेर हाम्रो होइन भान्जाले एकदमै नेक्स्ट लेभल, एकदमै एक्टिभ हुनुहुन्छ है। हुन्छ, धन्यवाद। जय मसीह। जय मसीह। जय मसीह बाबु। आम्मा, यस्तो जवानहरू। हाम्रो डिकन दाई हुनुहुन्छ, सुमन दाई। धन्यवाद दाजु।
धन्यवाद तपाईँलाई नि।
हजुर।
भोलि भेटौँला।
हस् दाई, हुन्छ दाई, भोलि भेट्नुपर्छ दाई हामी। हाम्रो जवान। हस् बाबु, हुन्छ, धन्यवाद, जय मसीह। हाम्रो जवान अगुवा हुनुहुन्छ यहाँनिर बहिनी, यहाँनिर जय मसीह बहिनी। हुन्छ, सबैजनालाई जय मसीह। हाम्रो आज क्यारोलको पहिलो दिन। हामी चाहिँ अहिले यता जाँदैछौँ, महेन्द्र पुलतिरबाट हामी तालचोकतर्फ जाँदैछौँ हाम्रो बहिनीहरूलाई छोड्नुको लागि। अनि क्यामेरामा हुनुहुन्छ हाम्रो रेहान थापा, धन्यवाद। अहिले यति बेलामा गण्डकी हस्पिटलतिर आइसकेका छौँ गाइस। मेरो टाउको पनि फुकाइदिनुहोस् त। हामी अहिले गण्डकी हस्पिटलमा आइसकेका छौँ, बाटोमै छौँ, जाने क्रममा छौँ। क्यारोलबाट हामी सोझै तालचोकतर्फ। जय मसीह, बाई बाई। हामी अहिले आइपुगेका छौँ विजयपुर। हामी विजयपुरको पुल हामी नाघ्दैछौँ। एकदमै चिसो छ अनि क्यारोल एकदमै राम्रो भयो है। अब यो साँझको घडीमा चाहिँ हामी चाहिँ हाम्रो बहिनीहरूलाई छोड्नुको लागि आएका छौँ। अनि हामी चाहिँ यहाँ विजयपुर आइपुगेका छौँ। विजयपुरबाट चाहिँ तालचोकको यात्रा सुरु हुन्छ। धन्यवाद। भित्र हामी आइरहेका छौँ। हजुर?
यहीँ काम गर्नुहुन्छ बाबाले।
ए हो? हजुर। अनि हामी कता जाने भन्नु त?
हामी अब यहीँ रोक्नु भएको छ।
ए हस्, हुन्छ। हाम्रो बहिनीहरूलाई हामीले छोडिसकेका छौँ।
दाइलाई धेरै धेरै thank you.
हस्, धन्यवाद।
दाइहरूले गर्दा आयौँ हामी आउनुसँग।
रेहान। हामी चाहिँ अहिले तालचोक आएका छौँ। हाम्रो सुगम भाइ आउँदै हुनुहुन्छ। आम्मा, जय मसीह हौ, कस्तो हुँदैछ?
रमाइलो।
है, हामी चाहिँ अहिले ठ्याक्कै तालचोकको बिजुली अफिसतिर आइसकेका छौँ। अनि हाम्रो यता रेहान हुनुहुन्छ, हाम्रो क्यामराम्यान। नेक्स्ट लेभल छ है त। ल, अब हामी पोखरा गएर भेटौँ।